हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आजको न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ म जाँदैछु एकजना चर्चको मान्छेको चाहिँ मगनीमा। अनि के कस्तो हुन्छ आजको भ्लग चाहिँ तपाईँहरूलाई म अपडेट दिने नै छु साथीहरू। सिधै आज चाहिँ मोटो भ्लगमा भेटौँ, किनभने हतार भइसकेको छ नि त। आजको मोटो भ्लग चाहिँ आज पनि हल्का मोटो भ्लग प्लस गाङ्ग्राङ भ्लग हुनेछ।
हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ 1 2 3 4 5वटा बाइक भएर चाहिँ आज हामी जाँदैछौँ। सो आज चाहिँ हामी सोल्टीलाई चाहिँ पछाडि, बेहुलालाई चाहिँ पछाडि राखेर टक्कसँगले आजको मोटो भ्लग पनि सुरु भइसकेको छ साथीहरू। चाहिँ 5वटा बाइक चाहिँ सिधै अगाडि गइसक्नु भएको छ। हाम्रो अङ्कल चाहिँ एकदम एकदम खतरनाक तरिकामा उडिरहनु भएको छ साथीहरू।
साथीहरू चाहिँ कहाँ पुगिसक्यो अनि त्यो भएर चाहिँ हामीले अलिकति स्पिड जानुपर्ने हुन्छ। अनि सोल्टी चाहिँ गाना हान्दै हुनुहुन्छ पछाडि चट्टसँग लाएर साथीहरू। फाइनली अहिले चाहिँ हामी बुधबारेमा छौँ र अहिले चाहिँ हाम्रो यहाँ ग्रुप बेहुला होइन हाम्रो आजको सोल्टी ए बेहुला
मेरो मिसेसको लागि है
स्पेसल। वाउ। अनि हाम्रो चाहिँ यहाँ टक्कसँगले बुधबारेमा खाजा खानुको लागि चाहिँ एकछिन बसिरहेको छौँ। हामीसँग चाहिँ एउटा MT-15 पनि छ। अनि हामी बिरान चर्च पनि आइसकेको छौँ र अब चाहिँ धेरै हल्ला गर्नु हुँदैन नि त, गाह्रो गाह्रो अवस्था हुन्छ। अनि हामी पुग्नुपर्ने ठाउँ चाहिँ यही रहेछ सायद। अब यहाँको अवस्थाहरू के कस्तो हुन्छ साथीहरू, यहाँ हामी ट्याक्क पुगेर चाहिँ हेर्नेछौँ। सो I hope डर डर लाग्दैछ यार। बिरान चर्च पनि आइसकेको छौँ। अनि हाम्रो चाहिँ यहाँ थोरै मगनीको कार्यक्रममा चाहिँ हामी आएको नि त। अनि साथीहरू हाम्रो पाहुनाहरू चाहिँ यता हुनुहुन्छ र यहाँको स्थानीय बासिन्दाहरूसँग पनि हाम्रो भेटघाट भइसकेको छ। सो सेवा सङ्गतिमा भिडियो गर्नु पाएँ भने तपाईँहरूलाई देखाउन सक्छु, तर अब भिडियो गर्नु पाएन भने चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू।
तिमीहरूलाई मैले तिमीहरूको पापको ऋण मैले चुकाएको छु, तिरेको छु र तिमीहरूलाई मैले आफ्नो बनाएको छु। हामी चाहिँ परमेश्वरको हामी हुन पाएका छौँ। हालेलुया, परमेश्वरलाई धन्यवाद। पहिलो कोरिन्थीको 6 अध्यायको 20 पदले भन्छ, तिमीहरू दाम तिरेर किनिएकाहरू हौ। हाम्रो निम्ति मूल्य प्रभु येशूले चुकाइसक्नु भएको छ। उहाँले दाम तिर्नु भएको छ। चालचलनमा, तिमीहरूको सोचाइमा, हरेक क्षेत्रमा तिमीहरू चाहिँ परिवर्तन भएर तिमीहरू चाहिँ बाइबलको सोच तिमीहरूमा हुनुपर्छ। तिमीहरूमा चाहिँ ख्रिस्टको मन तिमीहरूमा हुनुपर्छ। तिमीहरू चाहिँ ख्रिस्टको चाहिँ अनुकरण गर्नेहरू तिमीहरू हुनपर्छ। हामी चाहिँ ख्रिस्टको देखासिकी गर्नेहरू हौँ। हालेलुया। हामी संसारको देखासिकी गर्ने, संसारको देखासिकी गरेर चल्ने होइनौँ। हामी ख्रिस्ट येशूको देखासिकी गरेर हामी चल्नेहरू हौँ। मानिसलाई रोमीमा पावलले लेख्छ, मानिसलाई जुन कुराले चाहिँ जित्छ त्यही कुराले त्यसले त्यसको दास बनाउँछ। हामी प्रभुका हौँ। पवित्र आत्मालाई हामी नियन्त्रण गर्न दिन्छौँ। पवित्र आत्माको अगुवाईमा हामी हिँड्न चाहन्छौँ। अनि हामी चाहना पनि हामी राख्छौँ, इच्छा पनि राख्छौँ भने त्यो कुरा हाम्रो लागि हुनेछ। हालेलुया। परमेश्वरले मानिस जातिलाई यस्तो प्रकारको एउटा यो कुरा म बार बार नै भनिरहेको हुन्छु। परमेश्वरले आफ्नो प्रेम हामीमा प्रकट गर्नुभयो, हाम्रो निम्ति मूल्य उहाँले चुकाउनु भयो, दाम तिर्नुभयो। प्रभुलाई धन्यवाद होस् सबै मानिस जातिको निम्ति नै। तर परमेश्वरले मानिस जातिलाई उहाँको इच्छा अनुसार जिउनु, उहाँको इच्छामा हिँड्नु, उहाँको इच्छामा समर्पित हुनको निम्ति चाहिँ त्यो इच्छा, त्यो स्वतन्त्रता, त्यो रोजाइ मानिस जातिलाई परमेश्वरले दिनुभएको छ।
बहिनीको खुसी मेरै खुसी,
ल सबैको त्यही खुसी होला होइन? ल हुन्छ, परिवारले, किनभने परिवार खुसी हुनुपर्छ, परिवारको मन्जुरी हुनुपर्छ। बिना मन्जुरी चाहिँ हामीहरूलाई अगाडि बढाएर लान गाह्रो पर्ने कुरा हुन्छ। र ओके, भेरी गुड। हामी हाम्रो प्रभुलाई धन्यवाद दिन्छौँ। र तिमीले मन पराएको, जसलाई तिमीले हेरिराखेको छौ, तिमीले खोजिराखेको छौ, यहाँ को हो त? यसो यो लाइनमा हेर त। छ यहाँ? यहाँ छैन? ए हुन्छ नि, को हो? ए हो, ल हाम्रो पक्कै हो त? ल त्यसो भए रेबेका पनि यहाँ आएर बसिदिनु नि त। ल त्यहाँ एकछिन बस्नुभन्दा अगाडि अब तिमी राजी छौ कि छैनौ त्यो पनि छ है फेरि है। अब त्यो भन्दैमा जाने कुरा पनि आउँदैन होइन, जा भन्दैमा जाने कुरा पनि आउँदैन। तिमी आफैमा त्यो कुरा हुनपर्छ, किनभने अब जुन एउटा प्रतिबद्धता तिमीले देखाउँदैछौ, जुन एउटा अध्यायमा तिमीहरू पस्दैछौ, यो चाहिँ एउटा खेलबाडको कुरा होइन। उहाँहरूले ल्याउनु भएको यो सौगात यति जो अगाडि राख्नुभएको छ, यसलाई तिमीले यसो दुईटा हातले यसो छोएर सहमति देखाइदेऊ न त। त्यो ताली बजाउनुहोस् है। र हाम्रो रिबेकाले मगनी गर्नलाई अनि विवाहको यो अब विवाहभित्र प्रवेश गर्नलाई तिमी आफ्नै इच्छाले गरेको या त कसैको करकापले गर्दैछौ? आफ्नै इच्छाले हो। ल, धन्यवाद छ। हुन्छ, बसिदेऊ। मगनी भइराखेको छ, विवाहको लागि तयारी हुने कुरा हुँदैछ, बाटो खोलिँदैछ र मग्न आउनु भएको छ। अनि के तिमी पनि यो परमेश्वरको भयमा र प्रेम र सम्मानको साथमा निवेशसँग यो वैवाहिक जीवनमा प्रवेश गर्नलाई आफ्नो राजी खुसीको साथमा तिमी यो कुरा गर्दैछौ? राजी खुसीको साथ है। ल, धन्यवाद है। परमेश्वरले सृष्टि गर्नुभयो। उत्पत्तिको 2 अध्यायको 18देखि फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूका के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनुभयो। अब मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे, तर मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरूमध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। तब मानिसले भने, यो त मेरै हाडको हाड हो, मासुको मासु हो, उसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ, औ तिनीहरू एउटै जिउ हुन्छन्। र यहाँमा जब आदम एक्लो थियो अनि एक्लो देख्दाखेरि चाहिँ सबै पशु प्राणीहरूको जोडी जोडी थियो। अनि एक्लो हुँदा परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको लागि सुहाउँदो सहयोगी जोडी म बनाइदिनेछु। अनि हवालाई आदमको करङबाट निकालेर एउटा करङबाट हवा बनाएर हवाको अगाडि आदमको अगाडि ल्याइयो। अनि आदमले चिन्यो अनि भन्यो, यो त मेरै हाडको हाड हो, मासुको मासु हो, उसलाई स्त्री भनिनेछ। र निवेशको निम्ति परमेश्वरले तयार पारिदिनु भएको उसको जीवनसाथी रिबेका यस मण्डलीमा यो बिरनमा यहाँ रहेछ। अनि परमेश्वरको योजनाबाट यो हुन आएको छ, जसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। बाइबलमा लेखेको छ, कसैलाई पनि जोडीको अभाव हुँदैन।
सो अहिले चाहिँ हामीले सङ्गति पनि सकेर बाहिर निस्किसकेका छौँ र अब चाहिँ हामी घर जाने बेला भइसकेको छ। सो यो ठाउँ देख्न सक्नुहुन्छ, बिरान पनि फर्स्ट टाइम आयो। सो अब चाहिँ हामी यहाँदेखि लाग्नुपर्ने साथी हुन्छ, त्यही भएर चाहिँ हामी मोटो ब्लगमा भेट्नेछौँ। welcome welcome मेरो ब्लगमा। अङ्कल स्वागत छ मेरो ब्लगमा।
धन्यवाद।
ल एक्सिडेन्ट भयो गाइस, लु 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 त गाइस, लु त गाइस, के हो यो, के हो यो? Hello guys, welcome back to my another vlog. आज चाहिँ म सोल्टीसँग घुम्न जाँदाखेरि चाहिँ यस्तो खतरनाक इलेक्ट्रिक गाडी पनि कुद्दैछन्, कुद्नु चाहिँ, तर जाम भनेपछि नि साथीहरू यस्तो खतरनाक जाम छ नि, ओ my God, कहिले कटिने हो। सो अब चाहिँ हाम्रो जाम पनि खुलिसकेको छ साथीहरू, हामी चाहिँ आरामसे जानुपर्ने हुन्छ साथीहरू। अनि यस्तै हो जिन्दगी सरर मोटर गाडीमा।
अलिकति ग्रुपहरू चाहिँ छुटिसकेको छ र आधी चाहिँ हामी यहाँ छौँ। सो अब चाहिँ यहाँबाट चाहिँ हामी अब चाहिँ छुट्नुपर्ने हुन्छ साथीहरू, छुट्नुपर्ने हुन्छ। ल हुन्छ। अङ्कल चाहिँ एक्सपल्स। कस्तो भयो अङ्कल आज? मजा भयो?
SANYOG संयोग बनाइदियो क्या।
अनि हाम्रो हुन्छ हुन्छ, जय मसीह।
अनि त्यसो भए त।
ओ ल हुन्छ, ल हुन्छ, हुन्छ, जय मसीह। अनि फाइनली म चाहिँ घर आइसकेको छु। अनि आजको चाहिँ हाम्रो सङ्गतिहरू के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि अब त मोटो भ्लग बनाउँ भनेको अलिकति सेटिङ नमिलेको कारण चाहिँ मैले मोटो भ्लग चाहिँ बनाउनु सकिनँ साथीहरू। सो let's see, हेर्दै गरौँ अबको भ्लगहरू चाहिँ खतरनाक खतरनाक आउँछ भन्दा पनि कहिलेकाहीँ यताउता गएको त अब नर्मली भ्लग हुन्छ नि त, कमेडी बनाउनु सकिँदैन साथीहरू। त्यही भएर आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु र नेक्स्ट भिडियो चाहिँ यस्तो बवाल ल्याउने छु नि, नर्मल भएछ भने कमेन्ट गर्नु, अनसब्सक्राइब गर्नु, खतरा भएछ भने फेरि सब्सक्राइब गर्नु नि, सेयर गरिदिनु नि भन्दै आजको भ्लगबाट बिदा चाहन्छु सबैजनालाई। Tata bye bye, see you next video साथीहरू।